यस्तो देखेको छ। ओ my God, हुस्सुले केही देखेको छैन साथीहरू, रोडतिर पनि केही देखेको छैन।
देख्यो? What is this? It is cow milk. ओए पाकी।
हेलो हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार साथीहरू। आज पनि म बिहान बिहानै आइसकेको छु आजको मेरो भ्लगमा होइन। आज चाहिँ साथीहरू मैले मुख पनि धोएको छैन होइन, तर मेरो यतातिर यति धेरै हुस्सु लागेको छ कि साथीहरू, गर्मी त्यति धेरै हुन्थ्यो होइन, तर जाडो चाहिँ छैन क्या, तर हुस्सु चाहिँ एकदम लागेको छ, यस्तो भएको छ, यस्तो देखेको छ। ओ my God, हुस्सुले केही देखेको छैन साथीहरू, रोडतिर पनि केही देखेको छैन, यस्तो भएको छ। हुस्सु चाहिँ एकदम लागेको छ साथीहरू, तर चिसो चाहिँ छैन है, फिट्टिकै हल्का शीतल भएको जस्तो चाहिँ छ, तर हुस्सु चाहिँ यस्तो लागेको छ आज हाम्रो यतातिर। तपाईँहरूकोतिर कस्तो छ के कस्तो छ होइन। अब म चाहिँ भर्खर उठेको होला, मेरो स्वर पनि अर्कै भएको छ साथीहरू होइन। अनि म चाहिँ अब फ्रेस हुन्छु, तपाईँहरूलाई यो हुस्सु देखाउन मात्र आएको थिएँ, यस्तो लागेको छ हुस्सु। ओ my God, कति ठाउँतिर पानी परेको होला, त्यही भएर यता चाहिँ यस्तो हुस्सु लागिरहेको छ साथीहरू।
बुबु पकाएको साथीहरू। म चाहिँ हात मुख धोएर फ्रेस भएर भाँडासाँडा माझेर घर सर सफा गरेर आइसकेको छु खाना पकाउनलाई। यहाँ खाना पनि पाकिसकेको छ होइन। अब चाहिँ भात पाकिसकेको छ, अब दाल तरकारी पकाउन बाँकी नै छ, किनकि बाबुलाई स्कुल जानु ढिलो हुन्छ, त्यही भएर फटाफट गर्दैछु। तर हेर्नु न हुस्सु चाहिँ लाग्दैछ है, पछाडि पछाडि पुरै हुस्सु लाग्दैछ, तर जाडो छैन के साथीहरू। कुहिरो, हुस्सुकै कुहिरो के भन्छ त्यो लाग्दैछ, जाडो पनि छैन।
मम्मी खोल्न त भन्छु।
काउ मिल्क हो बाबु, मेरो बाबु पनि भर्खर उठेर आएको छ।
म हेर्छु कि कमिक।
काउ मिल्क हेर्ने?
अँ।
ओ my God, cow milk खोलिदिनु रे अब उसलाई।
पोकिँदैन। पोकिँदैन। पोक्छ, पोक्छ मम्मी।
देख्यो? What is this?
It is cow milk.
It is cow milk.
गिलासमा हाल्दैन।
ओए पाकी गर्नु परेन? छिची काँचो खानुहुन्न, नमिठो हुन्छ। ल म पाकी गरिदिइहाल्छु हस्। बा पाकी गर्नुपर्छ ल। दुध पाकेको छैन, काँचै झगडा गरेर खाइसकेको। काँचै बुबु। मिठो छ सानो? मिठो छ? अनुहार त। काँचै दुध खाएछ क्या, अब तताउनु लागेको उसलाई चाहियो रे, चाहियो चाहियो, काँचै दुध खाएछ। म भर्खर तताउनु राखेको छु। मिठो छ?
मम्मी।
हजुर।
दादालाई काउ मिल्क लिनु जा भनेको।
छैन, ल्याइसक्यो त काउ मिल्क, ल्याइसक्यो त काउ मिल्क। दादालाई लिनु जा भन्नु पर्दैन, ल्याइसक्यो ल। हौ। आएको छु आजको डेली भ्लग के भन्नु, कति दिनपछिको भ्लग लिएर साथीहरू, नयाँ भ्लग लिएर आइरहेको छु होइन। अनि बनाउँछु भन्छु, के हुन्छ के हुन्छ है, मलाई धेरै विकनेस भइरहेको छ खास गरी साथीहरू, सबैतिर त्यस्तै विकनेस फिल भएको छ भन्छ होइन प्रायः मान्छेहरूले, किन होला है, यो रोगै हो कि न के हो, मलाई चाहिँ एकदम भित्रदेखि नै विकनेस फिल भइरहेको छ होइन। अनि आज चाहिँ हिम्मत जुटाएर भए पनि आइसकेँ साथीहरू, भ्लग सहितको। आज अब दीपावली आइसक्यो होइन, सफाहरू गर्नुपर्ने। अनि मैले चाहिँ यहाँ भाँडाहरू सफा गरेर राखिसकेँ साथीहरू, यत्रोमान भाँडाहरू सफा गरेर ल्याएको छु होइन। अनि साथसाथै भिडियो पनि सुरु गरौँ भनेको। मलाई त चिनिहाल्नुभयो होला, म तपाईँहरूको रिता पुलामी। अनि अब चाहिँ म के गर्ने भन्दाखेरि चामल केलाउनु पर्ने छ साथीहरू, चामल केलाउनु पर्ने छ। चामल केलाउन गइरहेको छु अब चाहिँ म। अब मेरो फुच्चेहरू चाहिँ सुतेको छ अहिले चाहिँ, फुच्चे सुतेको बेलामा, नत्र त्यसले पनि सँगसँगै केलाउन थाल्छ साथीहरू, त्यही भएर बाबु सुतेको बेलामा चामल केलाइहालौँ भनेर चाहिँ म लागेँ साथीहरू चामल केलाउनतर्फ।
अनि मेरो घरको नजारा धेरै दिनपछि तपाईँहरूलाई देखिन्छु। मैले अस्ति नै रोपेको बोडीको झ्याङहरू यस्तो भएको छ साथीहरू। अब फल्ने बेला भएको छ मेरो बोडीहरू, देख्न सक्नुहुनेछ। लहरा मात्र धेरै देखेको छ, तर आशा छ कता कतै फलेको छ बोडीहरू, फल्छ होला भन्ने आशा छ साथीहरू। अनि मेरो चुन्टु मुन्टु चाहिँ यहाँ स्लिपिङ गरिसकेको छ साथीहरू, सुताइसकेको छु। अब चाहिँ म जाँदैछु चामल केलाउनु, भाँडाहरू सफा गरेर आएको होइन। अब के गर्नु, के भन्छ, सन्चो भएन, के भन्छ, विकनेस भएको छ भनेर सुतेर बसेर पनि हुँदैन साथीहरू, काम आफैले गर्नुपर्छ सबै थोक। अब त्यो पनि बिस्तारै बिस्तारै गरिरहेको छु। चामल दिनका यति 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 केलाउनुभन्दा आज एकैचोटि केलाएर राख्छु भन्ने सोचले म चाहिँ चामल केलाउन लागिरहेको छु साथीहरू। साथीहरू म चाहिँ लाग्यो चामल केलाउनुतिर होइन। अनि चामल केलाउँदैछु म चाहिँ। साँप आएको छ अरे हेर्न जानुपर्छ त्यहाँ, साँप आएको छ अरे हेर्न जाउँ है त।
ऊ त्यहाँनिर उठाउनु, उता त्यो साँपहरू प्वाँटै छ कि त्यही छ।
साँप छ अरे क्या यहाँ साथीहरू। साँप कहाँ अरे? कति सुरो मान्छेलाई देखाएको छ होला।
कहाँ छ
त्यही भएर भनेको।
त्यही भएर अघि त सन्तोषसँग बोल्नु भनेको, अघि त सन्तोषसँगलाई बोलेर सन्तोषसँगले बाटोले डराउँछन् भनेर भनेको मैले फेरि घुमेर
कता भागिसक्यो?
यति मोटो साँप छ भाइ, मेरो नानीहरूको डर लाग्छ मलाई बरु।
तिमी के गर्न आएको?
यहीँनिर थियो भाइ, यतैतिर पस्यो होला, उतातिर हिँड्यो।
एक लङ्कामा जति यहाँ सर्प
हेर्नु है, मलाई झन् दुई दुईपल्ट टोकेको छ यही साँपले।
सर्प मारेर आएको सुरो मान्छेहरू।
ऊ त्यहीँ झोरीमै छ कि यता आएको छैन त।
हुँदैछ? कता छ खै?
त्यसरी सातो
यहीँनिर थियो क्या अघि, आएर फेरि पस्यो।
खोइ हट्नु म हेरौँ,
कता फर्क्यो?
खै हट्नु न त म हेरौँ।
अहिले
यो त बाबुलाई अलिकति खुवाइ।
के मेरो बुढो डराएर हेरेर सापै।
देख्नु त पर्यो नि।
पोहोर अरे कोठीमाथि त्यो के अरे कटन साप हुँदाखेरि त पर बसेर कहाँ छ साप, कहाँ छ साप? हजुर हजुर,
के थियो यहाँ? ले कसले हेल्पिन फुटाइदिएँ मैले।
अहिले त्यो बिबी गाई कसको लिएर आएको थिएन।
साथीहरू सर्प तर्प चाहिँ रहेनछ, त्यतिकै अब थियो भने पनि कता भागेको नि थाहा भएन। म चाहिँ अब यहाँ बाबुलाई कपडा लगाइदिन लागेँ। अब अझै मेरो चामल केलाउनु भने बाँकी नै छ। म चामल केलाउनु निरन्तर हुँदैछु साथीहरू। पहिला बाबुलाई लुगा लगाइदिनु पर्यो, अनि त्यसपछि अनि म चामल केलाउनु पर्यो भन्ने लागिरहेछ साथीहरू। अझै बाँकी नै छ मेरो, भद्रगोल बारेर राखेर हिँडेको छु। यहाँ म कपडा चाहिँ टिपेर राखेको कता कता हो कता कता हो कपडा लगाइदिन्छु, अनि त्यसपछि चामल केलाउँछु फेरि।
साथीहरू, मैले चाहिँ फाइनली चामल केलाइसकेको छु होइन। अब चाहिँ साँझ पनि परिसक्यो, साँझको खाना बनाउने बेला भइसक्यो। मेरो छोरा चाहिँ उठेर ल्यापटप हेर्न थालेको छ होइन। अनि अब चाहिँ साँझ पर्न थालिसक्यो, साँझको काम पनि गर्नुपर्ने हुन्छ। त्यसैले अब म आजको ब्लग यतिमा अन्त्य गर्न चाहन्छु। हस् त, बाई बाई साथीहरू। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नु होला साथीहरू, र मिठो कमेन्टका साथसाथै लाइक पनि गरिदिनु होला। र पुरानै हुनुहुन्छ भने यसरी नै साथ सपोर्ट सधैँ दिइराख्नुहुनेछ भन्ने आशाका साथमा आजको ब्लगबाट बिदा हुन चाहन्छु। हस् त, टाटा, बाई बाई।